तपाईहरुले टिकटकमा अत्याधिक मन पराइदिनु भएको गीत पूर्व सिलिङलिङ गीत यही आउँदो शुक्रबार मदन घलान अफिसियल युट्युब च्यानलबाट आउँदैछ, जुन यस गीतको शब्दकारमा हुनुहुन्छ डुप्साङ लामाखोर, त्यसै सङ्गीतकारमा हुनुहुन्छ सानुबाबु घिसिङ, त्यसै गरी फिमेल भोकलमा हुनुहुन्छ बिनिता लोप्चन, त्यसै गरी मेल भोकलमा छु म आफै, त्यसै गरी कलाकारमा हुनुहुन्छ दिप्ती गोम्जा, मेल कलाकार हुनुहुन्छ निरज लामाखोर, त्यसै गरी गेस्ट आर्टिस्टमा हुनुहुन्छ सुशील श्रेष्ठ दाई हुनुहुन्छ। थोरै तपाईँहरूको सामु यो गीत हाम्रो टिमबाट गुनगुनाउन चाहेँ। पूर्व सिलिङलिङ जे बछामे जम्मन नादिन ताले खाइतिला लासे छमे छम थोदासी हो खाइतिला लासे छमे छम थोदासी छरनला बा दुनिया से मोदासी पूर्व सिलिङलिङ हे पूर्व सिलिङलिङ जे बछामे जम्मन नुन नादिन टिलिङलिङ जे बछामे जम्मन नुन नादिन टिलिङलिङ।
नमस्ते, तपाईँलाई यहाँले टिभीमा स्वागत गर्दछु। यति बेला तपाईँ यहाँले टिभी हुनुहुन्छ है। तपाईँलाई भनौँ न, तपाईँको मैले योभन्दा पहिले पनि एउटा गीतहरू एकदम सुपर गीतहरू म देखिसकेको छु होइन। आज चाहिँ हामी यस ठाउँमा काठमाडौँको यस चाबेलको यो यहाँ पनि हामी घुम्ने क्रममै आइराखेको थियौँ। यति बेला चाहिँ यहाँ सुटिङ भइराखेको रहेछ क्या। त्यसकारण हामीले चाहिँ एउटा सुटिङ हानिहालौँ भन्ने हिसाबले पनि तपाईँलाई भेट्यो। तपाईँसँग एउटा कुरा गर्न चाहन्छु।
हजुर, एकदम मजाले गर्न सक्नुहुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम लासो फ्याफुल है सबैजनालाई। म चाहिँ निरज लामाखोर। मेरो यो थर्ड म्युजिक भिडियो हो, जुन छिङ्गे सुपारी सफलतापछि अहिले पूर्व सिलिङलिङ छिङ्गे सुपारी टुरमा म अहिले आइरहेको छु। यसमा साथ हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ मदन घलान, त्यसमा मोडल छ मसँग साथ छ हाम्रो दिप्ती गोम्जाजी, हाम्रो सङ्गीतकार हुनुहुन्छ सानुबाबु घिसिङ।
हजुर,
धेरै राम्रो गीत बनाएको छ उहाँहरूले। अब भिडियोलाई अब होइन कोसिस गर्दैछु, मिहिनेत गर्दैछु, भिडियो कस्तो बन्छ।
तपाईँले राम्रो भनिराख्नु भएको छ, यो भोलि दर्शकले मन पराउनु नपराउनु आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँलाई चाहिँ आफ्नो भनौँ न यस म्युजिक भिडियोबाट चाहिँ कति अपेक्षा गर्नुभएको छ
अब मैले मिहिनेत धेरै पनि गरेको छु होइन, रिहर्सल एकदम प्र्याक्टिस पनि धेरै गरेको छु। त्यही भएर मलाई एउटा आशा छ कि यो भिडियोबाट मलाई एकदम सफलता पाउँछ कि भन्ने एकदम आशा लिएको छ। किनभने म लगायत मेरो सम्पूर्ण टिम, म मात्रै होइन कि मेरो सपोर्टमा के सिङ्गर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँहरू व्यापक एकदम मिहिनेत गर्नुभएको छ। अब म पनि होइन मिहिनेत गर्दैछु। मलाई लाग्छ मेरो डिरेक्टर सरले पनि राम्रै मलाई कोरियोग्राफर गर्नुभएको छ, मिहिनेत गर्दैछु। अब सायद राम्रै बन्छ भन्ने एकदम आशा छ।
है?
हजुर,
तपाईँ यहाँले टिभीलाई के भन्न चाहनुहुन्छ?
म ह्याङ्लो टिभीले एकदम प्लिज सबै सर्वप्रथम मलाई ह्याङ्लो टिभीले सबैजनाले सब्सक्राइब गरिदिनु होला है, फलो गर्नुहोस्, लाइक गरिदिनुहोस्।
अनि हामीले त्यो अब त्यसपछि हामीले यो गीतलाई कुन च्यानलबाट कसरी कहाँबाट हेर्न सकिन्छ नि हजुर?
हामीले यो गीत चाहिँ हाम्रो मदन घलान युट्युब च्यानल, हाम्रो उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ, मदन घलान युट्युब च्यानलबाट तपाईँहरूले यो गीत पाउनुहुनेछ युट्युबमा।
Thank you so much.
एकदम धन्यवाद हजुर।
आज बछा में दमी आनी फिटिकन हो आज बछा में दमी आनी फिटिकन ताइसन छोरा लास ब्रासै छिटिकन पूर्व सिलिङलिङ हे पूर्व सिलिङलिङ जे बछामे जम्मन नादिन टिलिङलिङ जे बछामे जम्मन नादिन टिलिङलिङ।
आहा, अहिलेको चर्चित गीतका लो के अरे तामाङ दोहोरी गीत भनौँ डान्सिङ गीतको सङ्गीतकार आज हाम्रो फ्रेममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सानुबाबु घिसिङ है। मैले परिचय दिनुभन्दा पनि उहाँ आफूले आफ्नो परिचय दिनुहुनेछ। तपाईँलाई कार्यक्रममा स्वागत गरेँ।
लसो फ्याफुल्ला।
यति बेला तपाईँ याङ्ले टिभीको फ्रेममा हुनुहुन्छ है, अनि यहाँनिर हाम्रो के अरे यो याङ्ले टिभी परिवार अनि हाम्रो अनलाइन मिडिया ग्रुपहरू आइराख्दाखेरि होइन, जुन खालको तपाईँको सुटिङको एउटा माहौल भेट भयो है, खुसी लाग्यो। यो गीतमा पनि तपाईँले सङ्गीत गर्नुभएको रहेछ। अनि साँच्ची भन्नुपर्दाखेरि यो गीतको शब्द चाहिँ कसले लेख्नुभएको नि?
हाम्रो सम्धि पहिला छिङ्गै सुपारी लेख्नु भएको, डुप्साङ सम्धिले लेख्नु भएको यो गीत चाहिँ। अब हामी एकदम त्यो गीतमा चाहिँ भनौँ न, पहिला चाहिँ हामीले यो छिङ्गै सुपारी 2 बनाऊँ भनेर बनाएको गीत हो होइन। अनि हामीले चाहिँ अब त्यस्तै टाइपमा अब शब्दको चाहिँ हाम्रो टाइटल के राखौँ के राखौँ भयो होइन। अनि त्यहाँबाट हामीले चाहिँ तामाङको गाउँको अब यस्तै यस्तै खालको गरौँ त सम्धि भनेर मैले सम्धिलाई सल्लाह गरेर यस्तै कन्सेप्टमा उ गरेर सम्धिलाई लेख्न लगाएको हो। डुप्साङ सम्धिले लेख्नु भएको हो, एकदम मिठो राम्रो लेख्नु भएको छ।
हिजोको दिनहरूमा तपाईँले छिङ्गै सुपारी 2 भनेर चाहिँ नामाकरण दिनुभयो होइन, जुन खालको छिङ्गै सुपारीले चाहिँ एक किसिमको मिलियन भ्युज पनि क्रस ओभर प्लस गरिसकेको थियो होइन। तपाईँलाई चाहिँ यस पूर्व सिलिङलिङ चल्नुमा चाहिँ कतिको आशा हुनुहुन्छ नि?
हामीले हेरौँ न होइन, सकेसम्म त हामीले जति पनि प्रोजेक्ट गरिन्छ अब राम्रो आशाको साथ गर्ने हो होइन, त्यत्तिकै मेहनतको साथ गर्ने हो। हामीले 100% यो गीत चाहिँ 100% हुन्छ भनेर हामीले पहिला नै ग्यारेन्टी दिन सक्दैन। केही केही कुराहरू चाहिँ हामीले कसरी आश लागेको छ भने हामीले मिहिनेत गरेको छ होइन, त्यो अनुसारमा तपाईँहरूले जति हाम्रो मेहनतको फललाई चाहिँ हाम्रो मेहनतलाई बुझेर चाहिँ तपाईँहरूले कतिको माया गरिदिनुहुन्छ भन्ने एउटा भनौँ होइन, एउटा तर्क मात्रै हो।
मैले चाहिँ यो गीत सुनिराख्दाखेरि मेरो आफ्नै तर्क चाहिँ मैले त तामाङ डान्सिङ गीत भन्यो है, सायद त्यो म भ्रम पनि हुनसक्छ। यो गीत चाहिँ कस्तो गीत हो नि त अहिले यो पूर्व सिलिङलिङ गीत चाहिँ?
यो पूर्व सिलिङलिङ यो अहिलेको युवा जेनेरेसनमा चलेको जुन अहिलेको सामाजिक परिवेशमा चलेको अनुसारको एउटा कस्तो कन्सेप्टमा छ भने पूर्व सिलिङलिङ जेब छामे जम्मनुन ngaden टिलिङलिङ, केटीले पनि पूर्व सिलिङलिङ जेब बेनमी जम्मन ngaden टिलिङलिङ। अहिलेको परिवेश अनुसारमा अब ह्यान्डसम केटा र ह्यान्डसम केटीहरूलाई एकदम समेटेर होइन त्यसरी लेखेको।
ओके, अनि यस गीतको स्वर चाहिँ
सो यस गीतमा स्वर मदन घलान र हाम्रो बिनिता लोप्चन आँगाले दिनुभएको छ।
हिजोको ट्रेनहरूमा होइन, मदनजीले चाहिँ अब एक किसिमले तामाङ गीत सङ्गीतमा आफ्नो एउटा सफल बेलुन भरिसक्नु भएको छ, सबै उहाँले चाहिँ राम्रो अवतरण गरिसक्नु भएको छ। अनि तपाईँले यस्तो ठुलो प्रोजेक्ट भनिरहनु भएको छ, अनि बिनिता लोप्चनलाई नै रोज्नुको कारण चाहिँ?
बिनिता लोप्चन अब हुन त पहिला मैले दार्सीला छामे ब्योबा र छिङ्गै सुपारीमा जितु नानालाई गाउनु लगाएको एकदम राम्रो भयो। यस्तो हो, राम्रो नयाँ प्रतिभाहरूलाई पनि प्लस पोइन्ट गरौँ होइन, किनकि बिनिता आँगाको गीत पनि पहिला मैले सुनेको थिएँ एक दुईवटा राम्रो गाउनु हुँदो रहेछ। त्यही भएर मदन घलान र मेरो सल्लाह अनुसार यसपालि चाहिँ बिनिता लोप्चनलाई दिउँ है, अलिकति नयाँ टेस्ट पनि आउँछ होइन। अब पहिल्यै पुरानो अब अलरेडी जितु नानाहरूको त कुरै नगरौँ होइन, एकदम उहाँहरू भनेको एकदम हिट भइसकेको मान्छेहरू हुनुहुन्छ। साथसाथै मदन घलानसँग चाहिँ यो गीतमा प्लस गऱ्यो भने हाम्रो बिनिता आँगाले पनि के गर्न सकिन्छ, राम्रो स्वर भएको मान्छे हो। त्यही भएर हामी दुईजनाको सल्लाह अनुसार हामीले चाहिँ यो गीतमा बिनिता लोप्चनलाई राखेको।
ओके, अब अन्तमा तपाईँ यहाँलाई टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। याङ्ला टिभी परिवार सम्पूर्णलाई आज यो पूर्व सिलिङलिङको सुटिङ स्थलमा आइपुगेर चाहिँ तपाईँहरूले यसरी हाम्रो प्रमोसनको लागि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। हाम्रो हेम मोमजन सम्धि स्पेसल्ली उहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो तामाङ गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो तामाङ गीतले पनि पछिल्लो समयमा अझै भन्दा अर्को नेपाली गीतलाई पनि कम्पिटिसन गर्ने आशा लिँदै तपाईँहरूलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् त, कार्यक्रममा समय दिनुभयो, धन्यवाद। नमस्ते, म हुँ हेम मोमजन। यति बेला तपाईँ याङ्ले टिभी हेर्दा हुनुहुन्छ। थाहा छ नि, यो याङ्ले टिभी भनेको तपाईँको आफ्नै च्यानल हो। यसमा चाहिँ हामीले विभिन्न सुटिङ रिपोर्ट, विभिन्न गीत, विभिन्न।
अन्तर्वार्तादेखि लिएर समुदायमा भएको विभिन्न घटनाहरूलाई ल्याउने गरेको छु। त्यस कारणले पनि तपाईँले याङला टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोला र साथसाथै तपाईँले याङला टिभीलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब सँगसँगै बेल आइकन पनि दाब्नुहोला। म यति बेला काठमाडौँको यो चाबेल स्थित के एल टावरको टपमा रहेर तामाङ गीत सङ्गीतको दुनियाँमा एउटा सफल यात्रा गरिसक्नुभएका चर्चित गायक मदन घलानलाई निम्ताएको छु। यहाँनिर तपाईँ साथमा हुनुहुन्छ। म उहाँसँग विगत उहाँले गरेको गीत सङ्गीतको विषयमा लिएर केही कुराहरू भलाकुसारी गर्नेछु र अहिले भइराखेको सुटिङ कसरी भइराखेको छ र यो कसरी आउँछ भन्ने यसैको क्रममा रहेर कुरा गर्नेछु। म यसको लागि गायक मदन घलानतिर बढ्न चाहन्छु। तपाईँले कार्यक्रम स्वागत गर्छु। नमस्ते। सन्चै हुनुहुन्छ?
एकदम ठिक छु दाजु,
माहौल त एकदम ह्याप्पी है, एकदम खुसी, तपाईँ पनि एकदम खुसीको साथ हुनुहुन्छ यहाँ।
एकदम एकदम धेरैजनाले मलाई सपोर्ट गरिरहनु भएको थियो त्यो बेला, जति पनि फ्यान्सहरू थियो, त्यो कारणले पनि म एकदम खुसी छु आज यो सुटिङमा चाहिँ। योभन्दा पहिलाका गीतहरूभन्दा अझ एक धेरै एक्साइटेड छु म यो गीतमा।
यति बेलासम्म भनौँ न यहाँ के अरे यो हाम्रो गीतको चाहिँ सुटिङ कति पर्सेन्ट भइसक्यो अहिले? हामी
लगभग हामी यति बेला आइसक्दाखेरि 70% आइसक्यो हामी।
7% होइन, अब हामी करिब करिब 30% जस्तो एभरेजमा छ है। तपाईँलाई अब भनौँ न, तपाईँले अहिले यो पूर्व सिलिङ नाम आएको थियो, हामीले चाहिँ योभन्दा अगाडि पनि विभिन्न माध्यमबाट चाहिँ तपाईँले सिङ्गै सुपारी 2 भनेर नाम आएको थियो। अझ सिङ्गै 2 भन्ने शब्द हटाएर पूर्व सिलिङ गर्नु तपाईँको के अरे स्कोप आउनुभयो।
होइन, त्यस्तो हो। यसमा चाहिँ अब के भयो भने हामीले एज अ मेरो पहिला पनि
उहाँ हुनुहुन्छ शब्दकार, लेखक हुनुहुन्छ डुप्साङ लामाखोर्जी हुनुहुन्छ। यस गीत पूर्व सिलिङलिङ भन्ने गीत उहाँले लेख्नुभएको गीत हो र उहाँले म केही कुराहरू सोध्न चाहन्छु। तपाईँलाई कस्तो लागिरहेको छ यो गीत?
पक्कै पनि अघिदेखि तपाईँहरू यहाँ लाइभ सबैजनाले लाइभ गर्नुभएको छ, सबैले आफ्नो ठाउँबाट सपोर्ट गर्नुभएको छ र माहौल देख्दाखेरि सबैले लाग्छ एकदम रमाइलो फिल भइरहेछ। मलाई पनि त्यही फिल भइरहेछ अहिले।
रमाइलो फिल भइरहेछ। ओके,
पक्कै पनि अहिले हाम्रो माहौल हेर्दाखेरि धेरै नै एकदम रमाइलो भइरहेछ यहाँ। पक्कै पनि यहाँहरूले यो विगतको दिनमा पनि मेरो सिँगै सुपारीलाई पनि धेरै माया गर्नुभएको थियो। त्यसै गरी यो गीत पनि आज के अरे यहाँ सुटिङ भइरहेछ धमाधम। पक्कै पनि यो गीत पनि सिँगै सुपारी पछिको हामीले त्यही सिँगै सुपारीकै सिक्वेन्सको चाहिँ हामीले खास लेख्न खोजेको हो, त्यसले निरन्तरता गर्न खोजेको हो। पक्कै पनि अहिले यताउता हेर्दाखेरि एकदम यहाँ रमाइलो भइरहेछ। अब पूर्व सिलिङली अहिले टिकटकमा धेरै सबैजनाले रुचाइरहनु भएको गीत हो। त्यसैले पक्कै पनि एकदम रमाइलो आनन्द फिल भइरहेछ मलाई।
पूर्व सिलिङलिङमा तपाईँ थियो अभिनय गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै खुसी लागेको छ। जब कि अब मैले तामाङ गाना त बुझ्दिनँ, तैपनि यो मैले तामाङ गीतहरू चाहिँ धेरै टिकटकमा बनाउने भएको कारणले मलाई तामाङ गीत चाहिँ अलिक राम्रो लाग्ने अनि मजा पनि आउने, स्पेसली जब यो पूर्व सिलिङलिङ यसमा मेरो थोरै चाहिँ एउटा चाहिँ गेस्ट आर्ट मेरो चाहिँ एक्ट छ, धेरै नै खुसी लाग्छ मलाई गीत चाहिँ पूर्व सिलिङलिङ। सो इमेजिन एकदमै,
तपाईँ एउटा श्रेष्ठ परिवारको समुदायको हुनुहुन्छ भने तपाईँले तामाङ गीतमा डेब्यु गर्नु कारण किन?
किनभने तामाङ गीत स्पेसली एउटा मजा छ, नबुझे पनि तपाईँको तामाङ सेलोहरूमा तामाङ गीतमा एउटा शैली जस्तो गरेर नचाइदिने एउटा चाहिँ शैली भएको कारणले चाहिँ मलाई जस्ट इमेजिन एकदम राम्रो, एकदम मन पऱ्यो यो। त्यही कारण चाहिँ म तामाङ गीतमा चाहिँ बढी आकर्षित हुनुको कारण चाहिँ यही हो मेरो।
तामाङ गीत सङ्गीत तपाईँलाई धेरै माया गर्नुहुन्छ।
एकदम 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 धन्यवाद।
thank you, धन्यवाद।
नमस्ते, आउँदैछ पूर्व सिलिङलिङ।